जोखिमहरू छ अहिले, यस्तो छ मान्छेलाई चिन्न सकिँदैन। हेर्नु, राम्रो मान्छे नराम्रो हुन्छ, नराम्रो मान्छेको हृदय राम्रो हुन्छ।
हो, त्यही भनेको मैले अघि।
बुझ्नुभयो? नराम्रो मान्छेको चाहिँ हृदय राम्रो हुन्छ, किन ऊ खुलेर बोल्न सक्छ।
अँ।
अनि राम्रो मान्छेलाई चिन्नै सकिँदैन क्या को कस्तो छ भनेर। अनि त्यसैले तपाईँहरूले परिश्रम पनि गर्नुपर्ने हुन्छ, अनि काम पनि गर्नुपर्ने, उता आफ्नो पनि जोखिम छ। तपाईँहरूले सबैले सेवा सुविधा दिँदै हामी जस्तै अरू दुःख नपाउन् है, अरूले चाहिँ त्यस्तो बाटोमा नहिँडुन् भनेर तपाईँले यो कार्यक्रम गर्दै चेतना, जनचेतना छर्दै आउनुभएको छ नि, त्यो धेरै धेरै खुसी लाग्छ मलाई क्या। यो ठाउँ ठाउँमा पुगोस्, गाउँ गाउँमा पुगोस्, त्यो जुन ठाउँ परिश्रम गर्दै हुन्छ त्यो ठाउँमा पनि यो सुझावहरू पुगोस्, सल्लाहहरू पुगोस्। तपाईँहरूले खोज्दै जानुहोस्, अझै अगाडि बढ्दै जानुहोस्, हामीलाई कोटेसन गर्नुहोस्, हामीलाई अनि आउनुहोस्, हामीलाई पनि यस्तो कार्यक्रममा आइदिनुहोस्, हामी पनि केही गर्छौँ है भन्नुभयो भने त्यसमा हामी सपोर्ट गर्छौँ, तपाईँहरूको सहकार्य गरेर जान्छौँ। किनभने एकैचोटि हुँदैन कुनै कुरा, तपाईँहरूले पनि धेरै मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। किनभने पहिले थिएन नि त यस्तो, अहिले बुझ्दै जानुभयो यस्तो हुँदो रहेछ। हामीले पनि परिश्रम गर्दाखेरि, हामीले पनि खोज्दाखेरि केही राहत त पाउँदो रहेछौँ नि त भन्ने हुन्छ। त्यसैले आफूभन्दा ठुलो सानो सबैहरूलाई सल्लाह सुझाव दिँदै होइन, यो कार्यक्रम गर्दै अझै पनि जनचेतना छर्नुहोला। तपाईँहरूले नसकेको उहाँ माइती नेपाल हुनुहुन्छ, उहाँले ठुलो तपाईँहरूको एउटा जिम्मेवारी बोक्ने एउटा एकदम खम्बा हुनुहुन्छ, पिल्लर, उहाँहरूसँग पुर्याउन सक्नुहुन्छ। किनभने उहाँहरूले गर्दाखेरि अहिले मान्छे धेरै अझ जनचेतना फैलिएको छ। हामी यसरी गयो बेचिदिउँ भने माइती नेपालले पक्रिदिन्छ है, हामी जोगिनुपर्छ। यो लानेहरूलाई पनि जोखिम छ नि त, त्यतिकै त लान सक्दैन, उनीहरू पनि हरेक कुराहरूलाई परिश्रम गरेर लान्छ नि त, त्यो ठाउँसम्म लानलाई उनीहरूलाई पनि जोखिमै छ नि। तर हामी चाहिँ जनचेतना हुनु पर्यो क्या, हामीसँग चाहिँ चेतनशील हुनु पर्यो। हामी महिलाहरूमा के हुन्छ भने कुनै कुनै महिलामा पैसा भयो भने अरू केही पनि देखिँदैन, आफ्नै छोराछोरी पनि बेच्न पछि पर्दैनन्। हेर्नु, पैसा भयो भने हामी महिलाहरूले है यो बेचेका छन्, आफ्नै छोराछोरीलाई पनि लगेर एकछिन भनेर बेचिदिन्छन्, किन पैसाको लागि हो नि त।
बेचेका पनि छन्, हो बेचेका
तर पैसाको लागि नडुबौँ हामी होइन, हामी महिलाहरूले पनि बुझ्न जरुरी छ। र पुरुषहरू पनि कस्तो हुन्छन् भने आफ्नै छोराछोरी पनि भनिरहेको छैनन् क्या, त्यस्तोसम्म भइरहेको छ अहिले, विकृति बढिरहेको छ। किनभने हामी महिलाहरूले यत्रा मसिना बच्चा उहाँले भन्नुभयो नि, महिलाहरू चाहिँ नजाउन् विदेश भन्नुहुन्छ, मजबुरी सब विदेश त जान्छन्, कोही खुसीले जान्छन्, कोही मनोरञ्जनको लागि जान्छन्, कोही त बाध्यता छैन नि त सबैलाई, तर कोही चाहिँ आफ्नो खुसीले पनि जान्छन् भने कोही बाध्यताले जान्छन्, त्यो पनि बुझ्नुपर्ने हुन्छ।
कोही पीडित भएर जान्छन्।
बाध्यताले गए पनि त्यो यहाँ भएको छोराछोरी चाहिँ बिग्रिन्छन् क्या, उनीहरूले संस्कार
अब बाध्यताले भन्दा पनि 6 महिनाको बच्चा छोडेर जान्छन् होइन।
अनि उनीहरूले त्यो नानीलाई कसैले लगेर होइन पर लगेर बलात्कार गरिदिन्छ, रेप गरिदिन सक्छ, घरैमा सुरक्षित छैन, बाबुआमा दाजुभाइबाट पनि सुरक्षित हुँदैनन् क्या मान्छे।
रेप गरिदिन सक्छ। ती घरैमा सुरक्षित छैनन्।
आमा विदेश, बाउ अर्की मुली, छोरी होस्टलमा, फेरि आमा अर्कैसँग बिहे।
अनि त्यसैले गर्दा अब यो होटलको त कुरा परै छ, उनीहरूले त किनेर ल्याएको हुन्छन्, तर घरैमा पनि सुरक्षित छैनन् महिला दिदीबहिनी चेलीबेटीहरू। छोरा मान्छेलाई पनि जोखिमै छ छन चाहिँ होइन, छोरा मान्छे भनेर त्यतिकै हुँदैन।
यस्तो छोरा मान्छेले मन बिगारे पनि महिलाले आफ्नो बच्चा स्याहारेर बस्नु राम्रो हो, त्यति चाहिँ हो।
मैले बच्चा सहेर बस्नुपर्छ। मेरै बुढा विदेश बस्नुभयो 10 वर्ष, मेरो बुढालाई आउँदैन तिम्रो बुढा, मलाई सिकाएको होइन भनेर मेरै छिमेकीले भन्दा होइन मेरो बुढा आउनुहुन्छ, किन मलाई विश्वास छ नि भनेर मैले विश्वासमा अडिएको जिन्दगी छ, अरू केहीमा छैन, विश्वासमा अडिएको छ।
विश्वास माया।
अनि हामीले विश्वास गरौँ, मेन कुरो विश्वास गर्नुभन्दा जसलाई पाए त्यसलाई विश्वास गर्ने जमाना पनि छैन। हामीले सोचेर जानेर उहाँ म्याडमले भन्नुभयो नि केही अलिकति दिए जस्तो गर्यो भने त्यसले केही आफ्नोबाट फाइदा लिन्छ है भन्ने चाहिँ बुझ्नुपर्छ। किनभने त्यसले त्यतिकै दिने स्वार्थ हुन्छ क्या त्यसमा, त्यसले त्यतिकै कसैले पनि दिँदैन, आफ्नो आफन्तले त दिँदैनन् भने त्यसले किन दिन्छ, त्यो को हो र दिएको छ त, दिँदैसम्म लिनु हुँदैन क्या।
अहिले अब आफ्नै बाबुआमाबाट पर पर भइसकेका छ, अब अरू त
बाबुआमाबाट पनि माया स्वार्थ छ,
स्वार्थ
परै जाओस् न होइन।
स्वार्थ।
छ नि त, त्यो छोराछोरीले पाल्छ कि भन्ने स्वार्थ छ बाबुआमाले।
हो त, जुन छोराछोरीको पैसा छ बाबुआमापट्टि, बाबुआमा पनि त्योपट्टि हुन्छ क्या।
अनि हो सही कुरा हो यो।
जसको पैसा छैन त्यो छोराछोरी आफै पर भइसकेको हुन्छ।
त्यसैले गर्दा हामी महिलाहरूलाई जहाँ पनि जोखिम छ, हामीले नै जोगिनुपर्छ, हामीले नै सोच्नुपर्छ। त्यसैले तपाईँहरूले पनि केही कार्यक्रम गर्छु भनेर आउनुहुन्छ भने बहिनीहरूलाई पनि अस्ति मैले भनेको थिएँ, वडामा पनि आउनुहोस्, यस्तो कार्यक्रम चलाउनुहोस्, उहाँहरू जस्तो व्यक्तित्व लिएर तपाईँहरूले प्रशिक्षक दिनुहोस्, धेरै मान्छेलाई जनचेतना फैलिन्छ क्या, यही भन्न चाहन्छु।
तपाईँको वार्डमा बोलाउनु ल, मलाई पनि राख्नु।
ल हजुर, के अरे यही वार्डको लागि तपाईँहरूले यहीँ बस्नुहुन्छ बहिनीहरू? यहाँ के अरे कोही ती नजिकै छ त वडामा आउनुहोस् न, केही गरिदिनुहोस् है हाम्रो लागि पनि। हामी पनि महिला हो, हामीले पनि परिश्रम गर्दैछौँ, हामी पनि सबै जनचेतना फैलाउँदैछौँ भन्नुहोस्। हामी पनि त्यसमा तपाईँहरूलाई सकेसम्म, म यति त भन्न सकिँदैन, सकेसम्म हजुरहरूसँग एकदम बढेर जाउँला होइन, त्यही हो मेरो भनाइ चाहिँ।
मान्छे एकछिनको लागि मेरो यो रुबिना बहिनी अगाडि गयौँ भने हामीलाई धेरै काम गर्न सजिलो पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। यही मतलब ग्रुपमा एउटा जस्तो म क्लास अगाडि बढाउँछु ल।